आज चाहिँ हाम्रो सिए फाउन्डेसन अकाउन्टिङको च्याप्टर 1 र 2 चाहिँ रिभिजन गर्छौँ है। यसमा चाहिँ म जे जे कुराहरू भन्छु नि, एउटा एउटा वर्ड, त्यो एउटा एउटा म एक्स्ट्रा वर्ड केही पनि बोल्दिनँ, एउटा एउटा वर्ड जे बोल्छु त्यो सबै तपाईँको इक्जामको लागि इम्पोर्टेन्ट हुन्छ। एक्स्ट्रा वर्ड म बोल्दिनँ है। सो त्यही भएर एक सेकेन्ड पनि तपाईँ यताउता नहेर्नु होला या ध्यान नदिनु होला, या ध्यान दिएको छ भने चाहिँ फेरि तपाईँले रिभिजन क्लास हेर्नु होला। जे म बोल्छु त्यही तपाईँको एमसिक्यूमा टेस्ट गर्ने हो, जे म बोल्छु त्यही तपाईँको लङ फर्म क्वेसनमा टेस्ट गर्ने हो। ओके, सो त्यही भएर एउटा एउटा वर्ड इम्पोर्टेन्ट छ र जे बोल्छु त्यो सबै यसमा लेखिएको छ है। सो त्यो सबै कुरा है। सो च्याप्टर 1 को हामीले स्टार्ट गरौँ, इन्ट्रोडक्सन टु अकाउन्टिङ। एकदमै इजी छ, च्याप्टर 1 र 2 भनेको एकदमै इजी छ है। धेरै जसो तपाईँलाई एमसिक्यूमा झुकाउन सक्छ, कहाँ कहाँ तपाईँलाई एमसिक्यूमा झुकाउन सक्छ त्यो कुराहरू म क्लियर गरिदिन्छु र लेखेको पनि छु, यसमा लेखिदिएको छु। र अर्को तपाईँको सेकेन्ड च्याप्टरमा चाहिँ हल्का फर्मेटिङ म तपाईँलाई डिस्कस गरिदिन्छु। ओके, स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनको फर्मेटिङ डिस्कस गरिदिन्छु, statement of profit and loss अकाउन्टको formatting discuss गरिदिन्छु। ओके, म्यान्डेटोरी फर्मेटिङ छैन तर सजेस्टिभ फर्मेटिङ छ। जहिले पनि फर्मेट भनेको तपाईँको यस्तै गर्नुपर्छ भन्ने हुँदैन, सजेस्ट गरिएको हुन्छ कि यो गर्दा बेटर हुन्छ भनेर। ओके, सो त्यो म डिस्कसन गर्छु। ओके, सो इन्ट्रोडक्सन टु अकाउन्टिङमा जाऊँ है। सिधै म च्याप्टरमा छिरेँ, यताउताको कुरा गरिनँ है। ओके, तपाईँको पनि टाइम भ्यालुएबल छ। सो यहाँ हेर्नुहोस् है, अकाउन्टिङ भनेको के हो हामीलाई थाहा नै छ। अकाउन्टिङ भनेको process of identifying, recording, classifying, summarizing and communicating financial information, यही त हो नि अकाउन्टिङ भनेको होइन। बेसिकली ल्याङ्ग्वेज अफ बिजनेस हो अकाउन्टिङ भनेको होइन। सो त्यही भएर about a business so that user can make informed economic decision. Okay, the language of business. अब यहाँ हेरौँ है, युजर को को छ त? युजर एन्ड their needs भनेको अकाउन्टिङको युजर को को हुन सक्छ त? अनर्स हुन सक्छ, अनर्स भनेको सेयर होल्डरहरू हुन सक्छ। के को लागि युज गर्छ तिनीहरूले? बिजनेस प्रफिटेबल छ कि छैन, यो बिजनेसमा पैसा लगाउने कि नलगाउने, ओके त्यो कुरा। जस्तै रिजन्स भनेको के हो त? रिटर्न अन इन्भेस्टमेन्ट कति छ, स्टेवार्डसिपको कुरा भयो। त्यसपछि government tax authority, government tax अथोरिटीले के को लागि चाहिन्छ त यसलाई होइन, यिनीहरूले ट्याक्स कतिको तिर्नु पर्ने छ होइन, तपाईँको नेसनल स्ट्याटिस्टिक्सको कुरा आइहाल्छ। त्यसपछि ट्याक्स एसेसमेन्ट पोलिसी प्लानिङको कुरा आइहाल्यो होइन, यता रिजन छ ओके किन चाहिन्छ भनेर। त्यसपछि ब्याङ्क लेन्डर्स, ब्याङ्क लेन्डर्सहरूलाई यदि हामीले लोन दियो, यिनीहरूलाई लोन दियो भने यिनीहरूले फर्काउन सक्ने क्षमता छ कि छैन, यिनीहरूले फर्काउँछ कि फर्काउँदैन, त्यो कुराहरू होइन। सो क्रेडिट रिस्क एसेसमेन्ट हेर्छ तिनीहरूले है। त्यसपछि तपाईँको इम्प्लोइजहरू, यो चाहिन्छ है, एकचोटि हेरिहाल्नु होला सर, इजी छ एकदमै। के के छ त? अनर छ, गभर्मेन्ट छ, ब्याङ्क छ, इम्प्लोइ छ, तपाईँको सप्लायर छ, क्रेडिटर छ, कस्टमर छ। सप्लायर भनेकै तपाईँको क्रेडिटर्स भइहाल्यो होइन। सो त्यही भएर तपाईँको अनर्सलाई बिजनेस प्रफिटेबल छ कि छैन, यसमा इन्भेस्टमेन्ट गर्ने कि नगर्ने, या इन्भेस्टरलाई होइन, सेयर होल्डरलाई। गभर्मेन्ट ट्याक्सको कुरा भइहाल्यो। ब्याङ्कर भनेको यिनीहरूलाई पैसा दिने कि नदिने, फर्काउँछ कि फर्काउँदैन, so can they repay loan होइन। इम्प्लोइ भनेको यो बिजनेसमा, यो बिजनेस तपाईँको के भयो, सेयर होल्डर इन्ट्रेस्ट यस है, share holders interest in yes. So employee भनेको is business stable होइन, जब सेक्योर। यदि यो बिजनेसमा हामीले काम गर्यो भने यो स्टेबल छ कि छैन, हाम्रो जब सेक्योर छ कि छैन, त्यो हेर्छौँ हामीले। त्यसपछि सप्लायर, हामीले यसलाई उधारो दियो भने यसले हामीले पैसा फर्काउँछ कि फर्काउँदैन, त्यसको लागि हेर्ने हो होइन। सो सप्लायरहरूले। कस्टमर्स भनेको will business continue or not, यदि यो बिजनेस हामीले यसको प्रडक्टहरू युज गरिरहेको छौँ भने यो बिजनेस कन्टिन्यू हुन्छ कि हुँदैन, कि बिजनेस बन्द भइहाल्छ, बिचैमा धोका पाइहाल्छौँ है। सो गोइङ कन्सर्न एसुरेन्स हो के गोइङ कन्सर्न छ कि छैन। यहाँ हेर्नुहोस् है, government needs tax revenue, national statistics, going concern भनेको अनर इम्प्लोइज कन्सर्न हो। गोइङ कन्सर्न भनेको कसको कन्सर्न हो त होइन। जस्तै यहाँ हेर्नुहोस्, गभर्मेन्टको निड्स तपाईँले एमसिक्यूमा सोध्न सक्छ। गभर्मेन्टको निड्स भनेको के के हुन सक्छ त है बिजनेसमा? ट्याक्स रेभिन्यू एउटा हुन सक्छ, अर्को भनेको नेसनल स्ट्याटिस्टिक्स हुन सक्छ, अर्को भनेको तपाईँको अनर र इम्प्लोइको लागि के कन्सर्न हुन सक्छ त? गोइङ कन्सर्न हुन सक्छ। या तपाईँलाई सोध्न सक्छ कि गोइङ कन्सर्न भनेको कसले हेर्न सक्छ त? अनरले हेर्न सक्छ, इम्प्लोइले हेर्न सक्छ, बाँकीहरूलाई खासै मतलब चाहिँ हुँदैन। ओके, कस्टमरलाई हुन्छ। जस्तै गोइङ कन्सर्न भनेको अनर्स इम्प्लोइज कन्सर्न होइन, not government. Okay, सरकारलाई अब खासै त्यस्तो फरक चाहिँ पर्दैन गोइङ कन्सर्न छ कि छैन, तर कस्टमरले पनि हेर्छ। सो बेसिकली भनेको अनर र इम्प्लोइको कन्सर्न हुन्छ त्यो भनेको। Okay, so यहाँ हेर्नुहोस् है, टु मेन फाइनेन्सियल स्टेटमेन्ट भनेको स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन र statement of profit and loss, balance sheet र प्रफिट एन्ड लस एकाउन्टको कुरा भइहाल्यो। यो दुईटा भनेको मेन हो है। So statement of financial position भनेको के हो त? एउटा स्न्यापसट हो। ओके, एक दिनको तपाईँलाई पिक्चर देखाउँछ, इयरको इन्डको पिक्चर देखाउँछ कि आजको डेटमा यसको पोजिसन के छ त है, कुनै पनि बिजनेसको पोजिसन के छ त, financial position, statement of financial position, position देखाउँछ त्यो दिनको, एक दिन अगाडिको होइन, एक दिन पछाडिको होइन, त्यही दिनको जुन दिनको ब्यालेन्स सिट छ नि, त्यो जुन डेटको छ त्यो दिनको तपाईँलाई स्न्यापसट देखाउँछ कि हो यो डेटमा चाहिँ यो बिजनेसको पोजिसन यस्तो छ भनेर। ओके, र यो statement of profit and loss भनेको के हो त? ओभरअल पुरै इयरमा यसले पर्फर्म कस्तो गरेको छ त्यो पिक्चर देखाउँछ। ओके है, सो त्यही भएर statement of financial position shows financial position at one specific date. Okay, इयरको अन्त्य जुन दिनको ब्यालेन्स सिट छ त्यो दिनको मात्रै पर्फर्मेन्स देखाउने हो यसले, त्यो बेसिसमा हामीले डिसिजन लिने हो है। त्यसपछि कन्टेन्ट्स एसेट्स, लाइबिलिटिज, क्यापिटल है। ओके, तपाईँले टी फर्ममा गर्दाखेरि के हुन्छ त? जस्तै एसेट्स यतातिर राख्यो भने तपाईँको इक्विटी एन्ड क्यापिटल यतातिर भइहाल्यो, अरू क्यापिटल इक्विटी यतातिर राख्यो भने एसेट्स उता भइहाल्यो त्यो। त्यसपछि तपाईँको यो फर्मेटमा गर्नुहुन्छ भनेपछि पहिला एसेट्स है, त्यसपछि तपाईँको नन करेन्ट एसेट्स, त्यसपछि तपाईँको करेन्ट एसेट्स, त्यसपछि तपाईँको टोटल एसेट्स, त्यसपछि तपाईँको जस्तै भर्टिकल फर्ममा गर्नुहुन्छ नि, अहिले म बताउँछु तपाईँहरूलाई। So snapshot one frozen moment, okay, also called balance sheet है। यतातिर तपाईँको statement of profit and loss shows financial performance over a period, contains income, expenses, profit or loss है। त्यसपछि story what happens over time होइन, पुरै पिरियडमा जुन पिरियडको यो फाइनेन्सियल के अरे प्रफिट एन्ड लस अकाउन्ट छ, statement of profit and loss account, त्यो पिरियडमा यो कम्पनीको पर्फर्मेन्स कस्तो गरेको छ, कस्तो पर्फर्म गरेको छ त यो कम्पनीले, त्यो कुरा छ है। ओके, यसलाई हामीले इन्कम स्टेटमेन्ट पनि भन्छौँ त्यो कुरा है। त्यसपछि हेर्नुहोस्, statement of financial position snapshot position of one date है। Statement of profit and loss भनेको story performance over period, statement of financial position भनेको where the business stands, statement of profit and loss भनेको how it performed. Okay, so त्यति कुरा हो। त्यसपछि अगाडि हेरौँ है, क्यापिटल एक्सपेन्डिचर र रेभिन्यू एक्सपेन्डिचरको कुरा गरेको छौँ होइन। क्यापिटल एक्सपेन्डिचर र रेभिन्यू एक्सपेन्डिचर यसको तपाईँलाई एमसिक्यू सोध्न सक्छ, इम्पोर्टेन्ट छ, एमसिक्यूमा आउँछ आउँछ। ओके, नआए पनि तपाईँलाई थाहा छ भनेपछि एमसिक्यूमा बेटर नै हुन्छ। ओके, सो त्यही भएर क्यापिटल एक्सपेन्डिचर भनेको कस्तो हो भनेपछि एक वर्षभन्दा बढीको फाइदा हामीले पाउँछौँ। रेभिन्यू एक्सपेन्डिचर भनेको विदिन, त्यो फाइदा भनेको विदिन the year सकिहाल्छ, त्यति कुरा तपाईँले बुझ्नुहोस् है। एक वर्षभन्दा बढीको फाइदा हामीले पाइरहेको छौँ भनेपछि त्यो क्यापिटल एक्सपेन्डिचर हो। यदि त्यो फाइदा कुनै काम गरिरहेको छौँ त्यसको फाइदा विदिन ए इयर सकिहाल्छ भनेपछि त्यो रेभिन्यू एक्सपेन्डिचर हो। क्यापिटल एक्सपेन्डिचर भनेको तपाईँको स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा जान्छ, ब्यालेन्स सिटमा जान्छ। स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन र ब्यालेन्स सिट भनेको एउटै हो। ओके है, नाम मात्र फरक हो, दुईटा नाम छ। पहिला ब्यालेन्स सिट भन्थ्यो, अब स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भन्छ। र तपाईँको रेभिन्यू एक्सपेन्डिचर भनेको तपाईँको statement of profit and loss एकाउन्टमा जान्छ, इन्कम स्टेटमेन्टमा जान्छ। ओके, तपाईँको घट्छ। ओके, सो त्यसरी डेबिट साइडमा जान्छ है। सो तपाईँको acquires or improves non current assets earning capacity. Okay, acquires or improves non current assets earning capacity भनेको के हो त? कुनै पनि यस्तो एक्सपेन्डिचर गर्नुभएको छ जसले गर्दाखेरि त्यो नन करेन्ट एसेट्सको क्यापासिटी भनेको इम्प्रुभ भएको छ, कि त क्वालिटीमा इम्प्रुभ भएको छ कि त क्वान्टिटीमा इम्प्रुभ भएको छ, केही न केही इम्प्रुभमेन्ट भएको छ। यदि सेम क्वान्टिटी मेन्टेन गरेको छ, सेम क्वालिटी मेन्टेन गरेको छ भनेपछि त्यो रेभेन्यू एक्सपेन्डिचर हो। मानौ इक्जाम्पलको लागि कुनै पनि फ्याक्ट्रीमा एउटा मसिन बिग्रियो, अब मसिन बिग्रेर तपाईँको त्यो रिपेयर गर्न आयो भने त्यही मसिन छ, त्यही क्वालिटी छ, त्यही क्वान्टिटी छ, केही पनि इम्प्रुभ भएको छैन। तर त्यो मसिन बिग्रियो, मानौ अब इम्प्रुभमेन्ट गर्यो, पहिला 100वटा युनिट बनाउँथ्यो भनेपछि अब 150 युनिट बनाउँछ भनेपछि इम्प्रुभमेन्ट भएको छ, त्यो क्यापिटल एक्सपेन्डिचर भइहाल्यो। त्यसरी बुझ्ने है। So acquire or improves non current assets earning capacity, benefits last more than 1 year, van purchase rupees 4,50,000, जस्तै भ्यान पर्चेज गर्नुभयो भनेपछि त्यो तपाईँको क्यापिटल एक्सपेन्डिचर भइहाल्यो, एक वर्षभन्दा बढी चलाउनुहुन्छ नि त तपाईँले होइन। बिल्डिङ एक्सटेन्सन, बिल्डिङ एक्सटेन्सन भनेको एक तलाको बिल्डिङ थियो, 1.5 तलाको बनाउनु भयो भनेपछि क्यापिटल एक्सपेन्डिचर इम्प्रुभमेन्ट भएको छ नि त, तपाईँको क्यापासिटी इन्क्रिज गरेको छ। ओके, त्यसपछि legal fees on buying premises, कुनै पनि लिगल फिज छ जुन तपाईँले प्रिमाइसेस बाई गर्नको लागि, नन करेन्ट एसेट्स बाई गर्नको लागि गर्नुभएको छ भनेपछि त्यो क्यापिटल एक्सपेन्डिचर हो। ओके, यो कुरा तपाईँले बुझ्नुहोस्।
यो एमसिक्यूमा तपाईँलाई सोध्न सक्छ लिगल फिजको कुरा। Okay, legal fees on buying premises भनेको क्यापिटल एक्सपेन्डिचरमा जान्छ, एमसिक्यूमा तपाईँलाई सोध्न सक्छ। ओके, एमसिक्यू सोध्न सक्छ है। ओके, त्यसपछि अगाडि मसिन इन्स्टलेसन कस्ट पनि तपाईँको केमा जान्छ त? क्यापिटल एक्सपेन्डिचरमा जान्छ है। त्यसपछि कुनै पनि machine installation cost, setup कस्टहरू भनेको जस्तै कुनै पनि मसिन तपाईँले किन्नुभयो, त्यो मसिनलाई युज गरेसम्म है, युजमा ल्याएसम्म जति पनि कस्ट छ नि, त्यो सबै तपाईँको क्यापिटल एक्सपेन्डिचरमा जान्छ। मानौ इक्जाम्पलको लागि तपाईँले युएसबाट एउटा मसिन मगाउनु भएको छ, त्यो मसिन ल्याएर नेपालमा डेलिभरी चार्जेस यताउता सबै गरेर सेटअप गराएर इन्स्टलेसन गराएर तपाईँको 2 करोडमा सबै थोक भएको छ। अब युज गर्ने भयो भनेपछि त्यो 2 करोड सबै क्यापिटल एक्सपेन्डिचरमा जान्छ। Yes, until ready to use, एकदम सही भन्नुभयो है। ओके, त्यसपछि रेभेन्यू एक्सपेन्डिचरको कुरा गरौँ। यो सिधै जान्छ तपाईँको statement of profit and loss अकाउन्टको debit साइडमा जान्छ। रेभेन्यू एक्सपेन्डिचर हाम्रो एक्सपेन्सेस हो है। त्यसपछि डे टु डे रनिङ हुनुपर्ने हो, तपाईँको लङ टर्म बेनिफिट हुँदैन यसको, एक वर्षमै तपाईँले बेनिफिट युज गरिसक्नुहुन्छ। Okay, so benefit within accounting period, एक वर्ष या अकाउन्टिङ पिरियड भनेको तलमाथि पनि हुनसक्छ। अकाउन्टिङ पिरियड हामीले डिस्कसन गरेको छौँ। अकाउन्टिङ पिरियड भनेको जुन वर्षको तपाईँले अकाउन्टिङ क्यालकुलेट गरिराख्नु भएको छ जुन पिरियडको है, एक दुई महिना तलमाथि पनि हुनसक्छ। त्यसपछि एनुअल इन्सुरेन्स प्रिमाइसेस भनेको इन्सुरेन्स जुन तपाईँले एनुअली तिर्नुहुन्छ त्यो एक वर्षमा एक्सपायर भइहाल्छ, त्यही भएर revenue expenditure. Repair of window फेरि एक्सपायर भइहाल्छ, revenue expenditure. Annual painting of factory, annual painting छ, हरेक वर्ष गर्नु पर्यो, एक वर्षमा एक्सपायर भइहाल्छ, रेभिन्यू एक्सपेन्डिचर। मन्थली वेजेस तपाईँको एक महिनाकै छ भनेपछि रेभिन्यू एक्सपेन्डिचर। ओके, सो त्यो कुरा हो। त्यसपछि तपाईँको ट्र्याप कहाँ कहाँ ट्र्यापमा पार्न सक्छ यो हेर्नुहोस् है। ओके, रिपेयर्स भर्सेस इम्प्रुभमेन्टमा तपाईँलाई एक्जाममा कहाँ कहाँ झुक्क्याउन सकिन्छ। सो रिपेयरिङ रुफ, रिपेयरिङ रुफ भनेको तपाईँको रेभिन्यू रिस्टोर ओरिजिनल। यदि तपाईँको ओरिजिनल नै रिस्टोर गरिरहेको छ, यदि तपाईँको रुफ छानामा केही भएको छ त्यसलाई रिपेयर चाहिएको छ, यदि ओरिजिनली नै पहिला जस्तो थियो त्यस्तै बनाइदिएको छ भनेपछि त्यो के भयो त? रेभिन्यू एक्सपेन्डिचर भयो। Okay, so revenue restores original. Okay, original जस्तो थियो त्यस्तै बनाइदियो भनेपछि त्यो के भयो त? रेभिन्यू एक्सपेन्डिचर भयो। र एक्सटेन्डिङ रुफ, हल्का बढाइदियो, हल्का क्यापेसिटी बढाइदियो, त्यसले गर्दाखेरि तपाईँलाई फाइदा भइहाल्यो हल्का है, पहिलाभन्दा बेटर भयो, फाइदा भयो। सो क्यापिटल, त्यसलाई भन्छ इम्प्रुभ्स अर्निङ क्यापेसिटी। कुरा बुझ्नुभयो? सो त्यही भएर रिपेयर मात्रै गरेको छ भनेपछि रेभिन्यू एक्सपेन्डिचर, एक्सटेन्ड गरेको छ क्यापिटल एक्सपेन्डिचर। ओके, एउटै कुरामा दुईटा कुरा हुन सक्छ। ओके, कन्फ्युजन यहाँ तपाईँलाई ट्र्यापमा पारिदिन सक्छ। की टेस्ट भनेको is it better than before है, हामीले के सोध्ने हो त? के यो पहिलाभन्दा बेटर छ, के यो पहिलाभन्दा बेटर भन्नाले के इम्प्रुभ गरिरहेको छ, हामीलाई कमाउन सक्ने क्षमता बढिदिरहेको छ। ओके, त्यो केसमा so is it better than before or just back to how it was. Okay, so त्यो कुरा अब बेटर भन्नाले लुक्समा मात्र होइन के है, पेन्ट यस्तो थियो पहिलाभन्दा बेटर पेन्ट छ, हो राम्रो छ, त्यसले गर्दा फेरि अर्को वर्ष गर्नुहुन्छ भनेपछि त्यो बेटरमा होइन कि हामीलाई बढी पैसा कमाएर दिन्छ। ओके, सो त्यो कन्टेक्समा legal fees on assets purchase भनेको यो कुरा घरिघरि म भन्दैछु, तपाईँले एमसिक्यूमा सोध्न सक्छ। लिगल नसोधे पनि यतिचोटि भन्दैछु, तपाईँले सोध्यो हाल्यो नि स्ट्राइक भइहाल्छ। Okay, so legal fees on assets purchase भनेको क्यापिटल एक्सपेन्डिचर हुन्छ। Assets purchase capital expenditure, legal fees. Okay, annual painting भनेको रेभिन्यू एक्सपेन्डिचर हुन्छ। ओके, एनुअल पेन्टिङ, कुरा बुझ्नुभयो। त्यसपछि अकाउन्टिङ कन्सेप्ट के के हुन्छ त? अकाउन्टिङ कन्सेप्टहरू हेर्नुहोस् है। गोइङ कन्सर्न, गोइङ कन्सर्न भनेको बिजनेस भनेको लगातार चलिरहेको हुन्छ, हामीले बन्द गर्दैनौँ कमिङ इयर्समा होइन। हामीले के अज्युम गर्छौँ त यो बिजनेस भनेको लङ टर्मको लागि छ, त्यही हो। So business will keep operating, not about to close. Okay, so practical effect भनेको के हुन्छ त? एसेट्स एज हिस्टोरिकल कस्ट लिन्छौँ हामीले, यो एसेट्सलाई लिक्विडेसन भ्यालुमा लिँदैनौँ है। तपाईँको एउटा कुरा के बुझ्नुहोस् भनेपछि सर कुनै पनि बिजनेसलाई गोइङ कन्सर्न हामीले किन लग्छौँ, किन मान्छौँ त त्यसरी? जस्तै कुनै पनि बिजनेस गोइङ कन्सर्नमा नमानेन भने चाहिँ त्यो बिजनेसको जति पनि सम्पत्ति छ, जति पनि एसेट्स छ, त्यो लिक्विडेसन भ्यालुमा हामीले भ्यालु गर्नुपर्ने हुन्छ यदि त्यस्तो मानेन भने चाहिँ है। सर लिक्विडेसन भ्यालु भनेको के हो त? जस्तै आज मानौ हामीले त्यस्तो मानेन, त्यसो भए भोलि नै त्यो यो बिजनेस क्लोज हुन सक्छ। त्यसो भए हामीले ब्यालेन्स सिट बनाउँदाखेरि हामीले कुनै पनि प्लान्ट एन्ड मसिनरी छ, जेनरली के गर्छौँ त गोइङ कन्सर्नमा मान्यो भने जतिमा किनेको छौँ त्यो अनुसार भ्यालु कन्टिन्यू गरिरहेको हुन्छौँ डिप्रेसिएसन घटाएर। तर हामीले भोलिकै दिनमा बन्द गर्ने पनि त्यो सोच राखेको छौँ, बन्द पनि हुन सक्छ भनेर राखेको छौँ भनेपछि त गोइङ कन्सर्नमा विश्वास गरेको छैन भनेपछि त यो प्लान्ट एन्ड मसिनरीको त लिक्विडेटेड भ्यालु हामीलाई चाहियो, किनकि भोलि कतिमा बेच्न सक्छ त्यो पो हो त यो भ्यालु भनेको। ओके, सो त्यही भएर हामीले हरेक बिजनेसलाई के गर्छौँ त? गोइङ कन्सर्नमा मान्छौँ। जो सर्ट टर्मको लागि बिजनेस छ त्यो भनेको तपाईँको नन गोइङ कन्सर्न हुन्छ र त्यसको भ्यालुएसन भनेको, एसेट्सको भ्यालुएसन भनेको लिक्विडेसन भ्यालुमा जोड्नु पर्ने हुन्छ। के कुरा क्लियर छ गोइङ कन्सर्न किन मान्छ भनेर? ओके, पहिला भए पनि नभए पनि अहिले क्लियर छ। यो कारण हो कि मेन कारण भनेको ब्यालेन्स सिटमा हामीले जेनरली पहिला जतिमा मसिनरीहरू पर्चेज गरेको छौँ त्यो कस्टहरू देखाइरहेको हुन्छौँ। त्यो के को किन हो त? गोइङ कन्सर्नको बेसिसमा, किनकि यो बिजनेस भनेको लगातार चल्छ, बेच्नको लागि होइन यो बिजनेस या बन्द गर्नको लागि होइन। सो त्यही भएर तपाईँको बुक भ्यालुमा जान्छ, त्यो पर्चेजिङ कस्टमा जान्छ डेप्रिसिएसन घटाएर। त्यो कारण हो के गोइङ कन्सर्नमा मान्ने भनेको। नत्र कतिलाई लजिक नै थाहा हुँदैन किन गोइङ कन्सर्न, गोइङ कन्सर्न चल मानिहाल्छु गोइङ कन्सर्न, यो लजिक हो के। यदि भोलि नै बिजनेस बन्द भइहाल्यो भने त त्यसको एसेट्स कस्टमा त लिन मिलेन नि त, लिक्विडेसन भ्यालुमा लिन पर्यो। सो त्यो हो है। ओके, सो त्यसरी सो गोइङ कन्सर्न त्यो कारण हो। त्यसपछि accrual matching concept. Accrual matching concept भनेको के हो त? Record in periods it relates. जुन पिरियडको छ त्यो पिरियड्समा हामीले राख्नुपर्ने हुन्छ। यो वर्षको एक्सपेन्सेस छ यही वर्षमा हामीले घटाउनु पर्ने हुन्छ, चाहे पैसा तिरेको होस् नतिरेको होस्। Okay, so accrual matching concept भनेको record in period it relates to not when cash moves है। So create debtors, creditors, prepayment, accruals भनेको ओके, सो त्यो कुरा हो है। सो त्यसपछि तपाईँको प्रुडेन्स है। प्रुडेन्स भनेको don't over state. प्रुडेन्स भनेको कस्तो भनेपछि तपाईँले प्रफिटलाई ओभर स्टेट गर्न भएन, लसलाई अन्डर स्टेट गर्न भएन। सो त्यो कुरा ओभर स्टेट अन्डर स्टेट भनेको के हो? प्रफिट जति छ त्योभन्दा बढी देखाउन भएन। ओके, भन्नाले त्यो र लस जति छ त्योभन्दा कम देखाउन भएन। सो त्यो कुरा हो। So don't overstate assets or profit, anticipate losses earlier. जस्तै एन्टिसिपेट लसेस अर्लियर भनेको कस्तो भनेपछि कुनै पनि एक्सपेक्टेड प्रफिट हुन लागेको छ त्यसलाई हामीले रेकर्ड गर्दैनौँ है, तर एक्सपेक्टेड लस हुन लागेको छ भनेपछि त्यसलाई हामीले रेकर्ड गर्छौँ। किन? किनकि यसमा इन्भेस्टरहरूले डिसिजन लिन सक्छ नि त तपाईँको बिजनेस कतातिर जान सक्छ। अहिले पास्टमा के भएको छ त्यो होइन, फ्युचरमा कतातिर जान सक्छ त्यो एनालाइसिस गर्छ नि त। पास्टमा त जस्तो सुकै होस्, फ्युचरमा कहाँ जान सक्छ त्यो अनुसार डिसिजन लिने हो। सो त्यही भएर तपाईँको प्रफिट भनेको तपाईँको एक्सपेक्टेड प्रफिट छ, प्रफिट त भएको छैन भनेपछि रेकर्ड नगर्नुहोस्, तर एक्सपेक्टेड लस छ, लस हुन सक्छ, ए रेकर्ड गर्नुहोस् त, भोलिको दिनमा तपाईँको यो लस हुन सक्छ, रेकर्ड गर्नुहोस्। ओके, सो एक्सपेक्टेड लस जहिले पनि हामीले रेकर्ड गर्छौँ। त्यो भनेको के को लागि हो त? प्रुडेन्स हो। यो एमसिक्यू तपाईँलाई आउन सक्छ है, प्रुडेन्सको, मेटेरियालिटीको। ओके, तपाईँलाई एकुरल्स म्याचिङ कन्सेप्ट, प्रुडेन्सको यो दुईटा डिफरेन्स बुझ्नुहोस् है तपाईँले। यो दुवै एमसिक्यू टेस्ट गरिदिन सक्छ तपाईँलाई। ओके, साँच्चीकै टेस्ट गरिदिन सक्छ। सो त्यही भएर प्रुडेन्स भनेको कस्तो हो भनेपछि म घरिघरि भन्दैछु, प्रफिट भनेको ओभर स्टेट गर्नु हुँदैन, एक्सपेक्टेड लस छ भनेपछि हामीले अहिले नै रेकर्ड गरिसक्नुपर्छ। ओके, त्यो हो prudence. Okay, overstate understate गर्नु हुँदैन, एक्सपेक्टेड लस छ रेकर्ड गरिसक्नुपर्छ। रिजन के हो त? Write off doubtful debts, provide for losses promptly. Okay, यो भनेको प्रुडेन्स हो है। र अर्को एकुरल्स र म्याचिङ कन्सेप्ट भनेको जुन वर्षको छ त्यही वर्ष तपाईँले राख्नुपर्ने हुन्छ। ओके, जस्तै प्रिपेमेन्ट छ, अर्को वर्षको लागि दिनुभएको छ, क्यास त अहिले दिइसक्नुभयो तर अहिले रेकर्ड हुँदैन, अर्को वर्षको एक्सपेन्सेसमा रेकर्ड हुन्छ। ओके, सो त्यो कुरा हो। सो यो दुवैको डिफरेन्स मजाले बुझ्नु होला है, एमसिक्यूमा सोध्न सक्छ। कन्सिस्टेन्सी, कन्सिस्टेन्सी भनेको युज the same policy. जस्तै यसको तपाईँले नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड 8ले के भन्छ त होइन, तपाईँहरूको सिलेबसमा छैन, नेक्स्ट एप्लिकेसन लेभलमा छ। एनएस 8ले के भन्छ? एनएस 8ले तपाईँको अकाउन्टिङ पोलिसी, इस्टिमेट र इररको कुरा गर्छ है। सो अकाउन्टिङ पोलिसी एकचोटि तपाईँले जुन अप्लाई गरिसक्नु भएको छ त्यो भनेको हरेक वर्ष अप्लाई गर्नुपर्छ, कन्सिस्टेन्ट हुनुपर्छ। सर किन कन्सिस्टेन्ट हुनुपर्छ? हामीले चेन्ज गर्न त मिलिहाल्छ, होइन, चेन्ज गर्न किन मिल्दैन? किनकि तपाईँले यो वर्ष जुन डेप्रिसिएसन त मानौ दुईटा मेथड छ डेप्रिसिएसनको, स्ट्रेट लाइन बेसिस छ, एउटा रिड्युसिङ ब्यालेन्स मेथड छ। यो वर्ष तपाईँले स्ट्रेट के अरे स्ट्रेट लाइन मेथड लगाइदिनु भयो है, अर्को वर्ष तपाईँले रिड्युसिङ ब्यालेन्स मेथड लगाइदिनु भयो डेप्रिसिएसन क्यालकुलेट गर्नको लागि, अमाउन्ट त दुवैको फरक फरक भइहाल्छ। सो त्यही भएर तपाईँको कम्पेयर गर्न सकिँदैन, अर्को वर्षको र यो वर्षको कम्पेयर गर्न सकिँदैन। सो त्यही भएर जुन पोलिसी तपाईँले लगाउनु भएको छ हरेक वर्ष त्यही पोलिसी तपाईँले कन्टिन्यू गरिराख्नुपर्छ। ओके, सो त्यो कुरा हो। सो कन्सिस्टेन्सी हुनुपर्छ। यदि तपाईँको कन्सिस्टेन्सी भएन भने के हुन्छ सर? यदि फेर्नु पर्यो भने त्यो तपाईँको जेनरली फेर्न मिल्दैन। यदि त्यस्तै फेर्नु पर्यो भने कि त रिजन दिनु पर्यो कि होइन मेरो बेटर प्रेजेन्टेसन, योहरू तपाईँलाई चाहिएको छैन, छोडिदिनुहोस् है। ओके, त्यति धेरै दिमाग नलगाउँ। यो नेक्स्ट होइन त कन्सिस्टेन्ट हुनुपर्छ। यो सर के फेर्न मिल्छ है, तर रेट्रोस्पेक्टिभ इफेक्टमा फेर्न मिल्छ। अहिले फेर्नु भयो भने फेरि सुरुदेखि तपाईँले अमाउन्टहरू चेन्ज गर्नुपर्ने हुन्छ। ओके, भन्नाले अब पहिला स्ट्रेट लाइन मेथड थियो, अब रिड्युसिङ ब्यालेन्स लगाउनु भएको छ भने ओके, यस, ठिक छ है, सेकेन्ड लेभलमा। सो कन्सिस्टेन्सी तपाईँको फलो गर्नुपर्छ। Only signature items need separate disclosures. Okay, ए अर्कोमा, ए सरी सरी, यहाँ माथि छ comparable financial statement over time. Okay, किनकि फाइनेन्सियल स्टेटमेन्ट भनेको कम्पेरेबल गर्नुपर्छ, सो त्यही भएर हामीले कन्सिस्टेन्सी मेथड लगाउँछौँ है। त्यसपछि मेटेरियालिटीको कुरा गरौँ। मेटेरियालिटी भनेको के हो त? कुनै पनि यस्तो मेटेरियल आइटम छ, इम्पोर्टेन्ट आइटम छ, जसले गर्दाखेरि डिसिजनमा इम्प्याक्ट पर्न सक्छ, त्यो भनेको हामीले सेपरेटली डिस्क्लोज गर्नुपर्छ, छुट्टै देखाउनु पर्ने हुन्छ। ओके, त्यो हो मेटेरियालिटी भनेको। Disclose anything that could influence users decision. Okay, यति अमाउन्टको छ कि त्यो युजरले हेर्ने बित्तिकै त्यसको डिसिजन चेन्ज हुन सक्छ भनेपछि त्यो मेटेरियालिटीको कन्सेप्ट भयो। Only significant items need separate disclosure. यदि इम्पोर्टेन्ट छ, सेपरेटली तपाईँले डिस्क्लोज गर्नुहोस्। ओके, त्यो हो। त्यसपछि न्युट्रलिटी। न्युट्रलिटी भनेको के हो त? तपाईँले न्युट्रल बस्नुपर्छ के, जस्तै बायसभन्दा फ्री बस्नु पर्यो है, बायस हुनु भएन, न्युट्रल हुनु पर्यो तपाईँ है। So free from bias, present objectively. Okay, so no selective disclosure to mislead users. जस्तै कुनै पनि यस्तो जानी जानी यस्तो इन्फर्मेसन नदेखाउने कि त्यसले गर्दाखेरि युजरलाई मिसलिड होस्। ओके, जुन कुरा स्योर छैन होइन, त्यो कुरा हामीले देखाउँदैनौँ, या जुन कुराले कसैको डिसिजन नेगेटिभ वेमा या अर्को वेमा इम्प्याक्ट पर्न सक्छ र त्यो डिसिजन भएको छैन भनेपछि त्यस्तो कुरा नदेखाउने, बायस कुराहरू नदेखाउने। ओके, सो त्यो कुरा हो। सो हामीले बायस छोडेर बस्नुपर्छ, न्युट्रल बस्नुपर्छ। ओके, जस्तो छ त्यस्तै देखाउनु पर्ने हुन्छ, न हल्का मेकअप गर्नु पर्ने, यस फेथफुल हुनु पर्यो, मेकअप पनि चाहिएन होइन, एकदम फोहोर बसेर पनि होइन, जस्तो छ त्यस्तै। ओके, सो त्यो कुरा हो। त्यसपछि historical cost, records at original cost at time of transaction. जति पनि ट्रान्जेक्सन भएको टाइम हुन्छ त्यो हामीले ओरिजिनल कस्टमा रेकर्ड गर्छौँ। Assets value not updated from market changes. Okay, तपाईँले मानौ कुनै पनि फर्निचर किन्नु भएको छ, त्यसको 1 लाखमा किन्नु भएको छ, अब त्यो फर्निचरको भ्यालु 5 लाख भइसक्यो भनेपछि हामीले 1 लाखमै देखाउँछौँ नि त। सो त्यो हो कुरा भनेको। ओके, हिस्टोरिकल कस्ट। त्यसपछि हेर्नुहोस् है, most tested MCQ path भनेको यहाँ हेर्नुहोस् है, assets and profit not over stated. यदि तपाईँले एमसिक्यूमा सोध्यो भने एसेट्स र प्रफिट भनेको ओभर स्टेट गर्नु हुँदैन, त्यो कुन कन्सेप्ट हो? प्रुडेन्स कन्सेप्ट हो। ओके, फ्री फ्रम बायस छ, न्युट्रालिटी कन्सेप्ट हो। ओके, यस्तो एमसिक्यूमा तपाईँले टेस्ट गर्न सक्छ। ओके, त्यो कुरा हो। त्यसपछि prudence is equal to caution, neutrality भनेको नो बायस, अलवेज डिफरेन्स है। प्रुडेन्स भनेको न्युट्रालिटी चाहिँ होइन, यो कुरा चाहिँ तपाईँले बुझ्नु होला। Okay, prudence is equal to के न्युट्रालिटी हो? होइन। ओके, प्रुडेन्स भनेको के हो त? तपाईँको कसन हो, हामीले बुझेर हिँड्नुपर्छ, के लस छ भनेपछि घटाइदिनुपर्छ, प्रफिट ओभर स्टेट गर्नु हुँदैन है। न्युट्रालिटी भनेको के हो त? नो बायस, बायस गर्नु हुँदैन। अर्को कुरा आइक्यानले भनेको प्रिन्सिपल बेस्ड हुन्छ, आइक्यानले जहिले पनि प्रिन्सिपल बेस्ड फलो गर्छ, पब्लिक सेक्टरले तपाईँको क्यास बेसिसमा फलो गर्छ, कुनै पनि प्राइभेट सेक्टर छ भनेपछि एकुरल बेसिसमा फलो गर्छ एकाउन्टिङ भनेको। ओके, जहिले पनि तपाईँको योहरू भनेको फरक हुन्छ है। सो त्यसपछि अब codes of ethics, 5 fundamental principles होइन, 5 फन्डामेन्टल प्रिन्सिपल्समा एउटा एमसिक्यू तपाईँलाई टेस्ट गरिदिन सक्छ है। एउटा एमसिक्यू इम्पोर्टेन्ट छ 5 फन्डामेन्टल प्रिन्सिपल्समा। एमसिक्यू किन इम्पोर्टेन्ट छ? तपाईँलाई सोधिदिन सक्छ कि यो मध्ये कुन चाहिँ फन्डामेन्टल प्रिन्सिपल्स अफ अकाउन्टिङ होइन या इएसबिए कोड अफ इथिक्स होइन भनेर, फन्डामेन्टल कुन चाहिँ फन्डामेन्टल प्रिन्सिपल र इएसबिए कोड अफ इथिक्स होइन भनेर है। सो तपाईँले त्यसमा के राख्ने हो त? के राख्ने हो थाहा छ तपाईँहरूलाई? थाहा छ के चाहिँ? जस्तै integrity, objectivity, confidentiality, professional competence and due care, professional behaviour छ। के छैन यसमा? इन्डिपेन्डेन्स। ओके, सो त्यही भएर तपाईँले त्यो एमसिक्यूमा सोधिदिन सक्छ। यहाँ हेर्नुहोस् है, तपाईँको code of IESBA code of ethics 5 fundamental principles भनेको के के हो त? एउटा त इन्टिग्रिटी भइहाल्यो है, अर्को इन्टिग्रिटी, अब्जेक्टिभिटी, तपाईँको कन्फिडेन्सियालिटी। इन्टिग्रिटी भनेको के हो त? तपाईँ इन्टिग्रिटी भनेको के हो? अनेस्ट एन्ड स्ट्रेट फरवर्ड हुनु पर्यो इन अल प्रोफेसनल रिलेसनसिप है। इन्टिग्रिटी तपाईँ अनेस्ट हुनु पर्यो, स्ट्रेट फरवर्ड हुनु पर्यो, झुक्क्याएर घुमाएर त्यस्तो कुरा गर्न भएन। ओके, इन्टिग्रिटी। अब्जेक्टिभिटी भनेको नो बायस कन्फ्लिक्ट, of interest, okay. कुनै पनि त्यस्तो बायस र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन भएन। कन्फिडेन्सियालिटी भनेको तपाईँले सेक्रेट मेन्टेन गरेर राख्नु पर्यो कुनै पनि कन्फिडेन्सियल इन्फर्मेसन छ भनेपछि। Don't disclose client information without authority. अर्को professional competence and due care भनेको मेन्टेन स्किल्स एन्ड के अरे डिलिजेन्टली, ओके, एक्ट डिलिजेन्टली। त्यसपछि professional behaviour, professional behaviour comply with laws, uphold the professions, okay, professional बिहेभियरमा हुनु पर्यो। सो यो पाँचवटा तपाईँको फन्डामेन्टल प्रिन्सिपल्स हो है। तपाईँले अर्को कुरा एमसिक्यूमा के सोधिदिन सक्छ, यो पाँचवटा मध्ये कुनै तिनवटा दिन सक्छ र एउटा तपाईँको इन्डिपेन्डेन्स दिन सक्छ है, र भन्न सक्छ कि कुन चाहिँ तपाईँको फन्डामेन्टल प्रिन्सिपल अफ तपाईँको कोड अफ एथिक्स होइन भनेर। सो त्यसमा चाहिँ तपाईँले इन्डिपेन्डेन्स चुज गर्नुपर्ने हुन्छ। हेर्दाखेरि सबै फन्डामेन्टल प्रिन्सिपल जस्तो लाग्छ, ओके, तर इन्डिपेन्डेन्स भनेको हुँदैन, त्यो कुरा याद राख्नुहोस्। म किन यो कुरा हेर्दैछु भन्दैछु भनेपछि तपाईँलाई त्यो सम्झियोस् के, ठ्याक्क क्याप्चर गर्नुहोस्, ओके। अब तपाईँले रिभिजन नगरे पनि इक्जाममा यस्तो क्वेसन आयो भने क्याप्चर गरिहाल्नुहुन्छ तपाईँले, ए सरले भन्नुभएको थियो सुनेको छु मैले, ठ्याक्क लेखिहाल्नुहुन्छ तपाईँले, okay. So most tested point भनेको से it out loud. So यहाँ independence is not one of the fundamental principles, okay. So mimic भनेको इन्टिग्रिटी, अब्जेक्टिभिटी, कन्फिडेन्सियालिटी, ओके, यो ड्यु केयर भइहाल्यो है, प्रोफेसनल एन्ड ड्यु केयर। त्यसपछि तपाईँको यता प्रोफेसनल बिहेभियर भयो पिबी है। त्यसपछि हेर्नुहोस् है, रुल्स बेस्ड प्रिन्सिपल बेस्ड, के अरे एकदमै ध्यान दिएर सुन्नुहोस् है। Rules based versus principle based code contents. Rules based भनेको कस्तो छ, प्रिन्सिपल बेस्ड भनेको कस्तो छ। जस्तै specific rules to follow exact. Rules based भनेको के हो त, एक्ज्याक्टली हरेक रुल्स जस्तो छ त्यस्तै फलो गर्नुपर्ने हुन्छ, ओके। रुल्स बेस्ड भनेको त्यो हो, जे रुल्स छ, जे नियम कानुन छ एक्ज्याक्टली त्यस्तै फलो गर्नुपर्ने हुन्छ, ओके। रुल्स बेस्ड त्यस्तो हुन्छ। प्रिन्सिपल बेस्ड भनेको कस्तो हुन्छ, एउटा ब्रोड प्रिन्सिपल्स हुन्छ requiring professional judgement. Principle based भनेको हाम्रो जजमेन्ट अनुसार, जस्तै मानौ फुटबलमा नियम कानुनहरू छ, जे नियम कानुन छ त्यो लाइनबाट बाहिर गयो भने आउट भनेपछि आउट है, ओके। त्यही भएर यो पोलबाट छिर्यो भने गोल भनेपछि गोल, ओके। त्यसमा हामीले जजमेन्ट गर्दैनौँ, त्यो भनेको एक्ज्याक्टली रुल्स हो। जस्तै क्रिकेट फुटबलहरूमा भयो, एक्ज्याक्टली रुल्स हो, जस्तो छ त्यस्तै फलो गर्नुपर्ने हुन्छ, हाम्रो जजमेन्ट त्यसमा छिराउन मिल्दैन। तर प्रिन्सिपल बेसमा कस्तो हुन्छ, हामीले आफ्नो जजमेन्ट छिराउन मिल्छ, ओके। हामीले आफ्नो सोचेर विचार गरेर ल यो चाहिँ हुनु पर्यो, यो चाहिँ राइट डिसिजन हो है, त्यसरी हामीले जजमेन्ट गर्न सक्छौँ, त्यो प्रिन्सिपल बेस्ड भनेको, okay. So broad principle requiring professional judgement भयो। त्यसपछि accountant must comply with each specific rules है। त्यसपछि identity, evaluate and address threats to principle भइहाल्यो है। त्यसपछि तपाईँको आइक्यान युजेस नो होइन, आइक्यानले जहिले पनि प्रिन्सिपल बेस फलो गर्छ, यो कुरा बुझ्नु होला है। त्यसपछि Nepal specific rules, specific rules भनेको के छ त, पब्लिक सेक्टर छ भनेपछि क्यास बेसिस अफ अकाउन्टिङ, कुनै पनि पब्लिक सेक्टरको अकाउन्टिङ गरिराख्नु भएको छ भने त्यो क्यास बेसिस तिनीहरूले फलो गर्छ। प्राइभेट सेक्टर छ भनेपछि एकुरल बेसिसमा गर्छ। आइक्यानले के भन्छ, प्रिन्सिपल बेसिसमा तपाईँले फलो गर्नुहोस् भनेर है। So public sector cash basis of accounting, private sector तपाईँको बेस्ड अन आइएफआरएस एनएफआरएस भनेको एकुरल बेसिस भइहाल्यो। आइक्यान एथिक्स भनेको प्रिन्सिपल बेस्ड भइहाल्यो। कम्पनीज एक्ट भनेको 2063 अनुसार है। त्यसपछि not एकुरल, यहाँ हेर्नुहोस् है, यो तपाईँको पब्लिक सेक्टर भनेको not accruals, not NFRS, okay, unique to Nepal. Public sector भनेको क्यास बेसिसमै फलो गर्छ, ओके, नेपालमा चाहिँ त्यो कुरा हो। सो एमसिक्यू टेस्ट गरिदिन सक्छ। प्राइभेट सेक्टर भनेको एकुरल बेसिसमा फलो गर्छ एनएफआरएस अनुसार होइन। एनएफआरएसले के भन्छ, एनएफआरएसले कहाँबाट लिएको छ, आइएफआरएसबाट लिएको छ। एनएफआरएसले भन्छ एकुरल बेसिस फलो गर्नुहोस्। आइक्यानले के भन्छ त होइन, प्रिन्सिपल बेसिस फलो गर्नुहोस्, not rule based, okay, directly tested in MCQ है। सो आइक्यानले कस्तो फलो गर्छ, प्रिन्सिपल बेसिस फलो गर्छ, यो तपाईँलाई सोधिदिन सक्छ, ओके। सो कम्पनीज एक्ट भनेको 2063, companies law not accounting standards, okay. Company एक्टले company ल अनुसार फलो गर्छ है, त्यो हो। त्यसपछि के डेफिनेसन है। सो गोइङ कन्सर्न भनेको directors do not intend to liquidate or cease trading in the foreseeable future, going concern भइहाल्यो। नन करेन्ट एसेट्स भनेको held and use for period exceeding 12 months होइन। नन करेन्ट एसेट्स 12 महिनाभन्दा बढी हामीले त्यसको युज गर्न सक्छौँ, बेनिफिट उठाउन सक्छौँ। So held and use for a period exceeding 12 months to generate income, not for resale, okay. Non current भनेको जहिले पनि हामीले रिसेलको लागि राखेको हुँदैनौँ, ओके। सो त्यो हो। त्यसपछि एकुरल बेसिस भनेको income and expenses recorded in the period they relate, okay, regardless of cash. Cash कहिले आएको छ कहिले गएको छ मतलब छैन। एकुरल भनेकै कहिलेको छ त, यो एक्सपेन्सेस कहिलेको छ, कुन वर्षमा रिलेट गर्दैछ, त्यसको हामीले राख्छौँ है, त्यो कुरा। मेटेरियालिटी भनेको an item of material If omitting it could influence users economic decision. यदि त्यो मेटेरियल आइटम हामीले राखेन भने युजरले आफ्नो डिसिजन बदलिदिन सक्छ। ओके, सो त्यो कुरा हो मेटेरियालिटी भनेको है। त्यसपछि तपाईँको ओके जति पनि क्वेसन छ यो क्वेसनहरू मैले राखिदिएको छु, यो क्वेसनहरू हेर्नु होला। च्याप्टर नम्बर फर्स्टको चाहिँ यति हो कुरा, क्वेसन अहिले लास्टमा गरौँला है। च्याप्टर नम्बर फर्स्टको क्वेसन म गरिहाल्छु। त्यसपछि अब च्याप्टर नम्बर टूको कुरा गरौँ है। कि च्याप्टर नम्बर वानमा तपाईँको यति हो मेन मेन पोइन्ट भनेको, के बुझ्नुभयो सबैजनाले? मेन पोइन्ट भनेको यति हो सम्झिनु पर्ने कुरा भनेको है। क्वेसन पनि गर्छौँ च्याप्टर वानको, म तपाईँलाई देखाइदिन्छु। ओके, च्याप्टर टूको एकचोटि रिभाइज गरिहालौँ, त्यसपछि च्याप्टर वानको क्वेसन गर्छौँ। च्याप्टर टूको क्वेसन तपाईँहरूले गर्नुहोला, सकेसम्म म एकदम मजाले एक्सप्लेन गरिदिन्छु, तपाईँहरूले गर्नुहोला। ओके, तल दिएको छु म जति पनि क्वेसन छ, या तपाईँसँगै पनि छ क्वेसनहरू है। तल मैले एउटा एउटा रिजन पनि दिएको छु, मजाले एक्सप्लेन चाहिँ गरिदिन्छु म है। क्वेसन चाहिँ तपाईँहरूले गर्नुहोला। च्याप्टर वानको चाहिँ म गरिदिन्छु, च्याप्टर टूको पनि इजी छ, थोरै छ क्वेसन, त्यस्तो धेरै छैन। च्याप्टर वान इन्ट्रोडक्सन टु अकाउन्टिङको क्वेसनहरू गरिहालौँ है। च्याप्टर टूको एउटा दुईवटा इक्जाम्पल म गराइदिन्छु, इम्पोर्टेन्टवाला क्वेसन तपाईँहरूले गर्नुहोला है। एमसिक्यू छ, which of the following best explains why it means by capital expenditure? Capital expenditure, expenditure on the acquisition of non current assets or improvement in their earning capacity. Okay, सिधै म एन्सरतिर गइरहेको छु होइन। त्यो लजिक अब तपाईँहरूले हेरिहाल, त्यसमा सबै लजिकहरू दिएको छु मैले होइन, अब बुझि पनि हाल्नुभयो होला। Which of the following should be accounted for as capital expenditure? Legal fees. Okay, यो कुरा हेर्नुहोस् है, मैले जे राखेको थिएँ नि त्यो छ नि। Which of the following should be accounted for as capital expenditure? So जस्तै यसमा सबै एन्सर मैले पढेँ। The annual cost of the painting factory floor गलत होइन। The repair of the window in a building गलत। The purchase of a vehicle by a garage for resale गलत। Legal fees incurred on purchase of building. Okay, यो भनेको क्यापिटल एक्सपेन्डिचरमा जान्छ, ठिक छ। त्यसपछि 3 number, in relation to the business of a sole trader, which of the following does not government and which of the following does the government and its agency need to be able to do? Establish level of tax revenues and provide national statistics. के हामीले गरेको थियौँ, याद छ? यो कुरा हामीले गरेको थियौँ अघि, यस है। त्यसपछि 4, information about an entity's financial position is primarily provided in the statement of financial position. के देखाइरहेको छ? फाइनेन्सियल पोजिसन देखाइरहेको छ। फाइनेन्सियल पोजिसन भनेको केमा देखाउँछ त? ब्यालेन्स सिटमा देखाउँछ, the statement of financial पोजिसनमा। Okay, so what is the accounting principles which requires the assets and profit are overstated? Prudence भइहाल्यो है। ओके, त्यसपछि which of the following is not a fundamental principle of IESBA? Independent भइहाल्यो है। त्यसपछि which of the following, जति पनि तपाईँको यो क्वेसनहरू छ नि त्यो सबैको एक्स्ट्रा एक्स्ट्रा पोइन्ट मैले हालिदिएको छु। So which of the following applies to the preparation of public sector financial statement in Nepal? NPSAS financial reporting under cash basis of accounting. Public सेक्टरको कुरा छ भनेपछि cash basis of accounting. Okay, त्यसपछि which of the following best defines the going concern भनेको the directors do not intend to liquidate the entity to cease trading in the foreseeable future. Okay, going concern को कुरा है। तपाईँले जति अघि हामीले गरेको छौँ सबैको योहरूको एक्सप्लेनेसन चाहिन्छ त, अब डाइरेक्टली हामीले यो कुराहरू गरेको छौँ। सो जति पनि क्वेसन छ त्यो सबै मैले त्यसमा कभर गरिदिएको छु। ओके, त्यसपछि the directors of Gaighat Private Limited wish to omit an item from the company's statement of financial position on the ground that is commercially sensitive information and the term would influence the users of the information when making economic decision. Which of the following terms does describe the item? Materialistic, किनकि material item छ हैन, सो त्यही भएर है that is commercially sensitive भइहाल्यो हैन। Company influence, that item would influence the users of the information when making economic decision. Okay, so के पोइन्ट छ त? Item would influence the users to information when making economic decision. Economic decision बनाउँदाखेरि चाहिँ त्यसको डिसिजन भनेको इन्फ्लुएन्स हुन सक्छ, सो त्यही भएर त्यो मेटेरियलमा आउँछ। ओके, डिसिजन इन्फ्लुएन्स हुन सक्छ भनेपछि त्यो मेटेरियालिटी भइहाल्यो। ओके, त्यसपछि there are two approaches to code of professional ethics, a rules based ethical codes and a code based upon a set of principles. Okay, so which of the following statement are true? A code based upon a set of principles requires a professional accountant to comply with a set of specific rules. यहाँ हेर्नुहोस् है, सेट अफ प्रिन्सिपल्स भनेको छ र यसले चाहिँ स्पेसिफिक रुल्स फलो गर्छ अरे। गलत हो कि होइन? गलत हो यो, हो कि होइन? यो प्रिन्सिपल बेसिस छ भनेपछि यो जजमेन्ट फलो गर्छ, रुल्स त स्पेसिफिक रुल्स त फलो गर्दैन नि त। त्यसै गरी a rules based code requires a professional accountant to identify, evaluate and address threats to compliances with fundamental ethical principles. यहाँ तपाईँले रुल्स बेस्ड भनेको छ, अब इथिकल प्रिन्सिपल्सले फलो गर्ने हो त?
रुल्स बेस भनेको छ भनेपछि एक्ज्याक्टली त्यही रुल्स फलो गर्नुपर्ने हुन्छ, स्पेसिफिक रुल्स फलो गर्नुपर्ने हुन्छ, हो कि होइन? फुटबल म्याच खेलिराख्नु भएको छ, गोल भइसकेको छ, जजमेन्ट गरेर बस्ने हो त गोल भएको छ कि छैन भनेर? होइन। रुल्सले के भन्छ? गोल भइसक्यो, त्यहाँ लाइनबाट कटिसक्यो भने गोल भइसक्यो भने गोल हो है, त्यहाँ जजमेन्ट काम छैन। सो त्यही भएर जहाँ रुल्स बेस छ त्यो स्पेसिफिक रुल्स फलो गर्नु, जहाँ प्रिन्सिपल बेस छ त्यहाँ जजमेन्ट लाग्नु पर्यो। So ICAN uses a rules based approach. Rules based approach follow गर्छ त आइक्यानले? होइन, गलत हो। यो प्रिन्सिपल बेसिस फलो गर्छ आइक्यानले। ओके, सो त्यो कुरा हो, नन अफ the above भइहाल्यो। ओके, लङ फर्म क्वेसन छ, non current assets, current liabilities, accrual basis of अकाउन्टिङको explanation गर्नु छ, त्यो तपाईँहरूले गरिहाल्नुहुन्छ है। Which of the following is classified as revenue expenditure? Purchase of inventories for resale है, रेभेन्यू एक्सपेन्डिचर त्यही त। अनि अरू क्वेसनहरूमा अरू एन्सरहरू मैले पढिनँ है, तपाईँले हेर्नु होला त्यो। त्यसपछि liability for the debts of business does not fall on owners of the limited liability company. के भनेको छ यो point? Liability of the debts of the business does not fall on, liability of the debt of the business does not owners of a limited liability company. Limited liability company छ भनेपछि त्यसको माथि पर्दैन। ओके, त्यो कुरा। Which one of the following issues is an entity's financial statement is likely to be most interest to the entity lenders? Whether the entity will repay a loan when it falls due. Okay, so त्यो कुरा हो। कसको कुरा गरेको छ त? इन्टिटिज लेन्डरको कुरा गरेको छ भनेपछि तिनीहरूलाई के चाहियो त? यसले पैसा पे अफ गर्छ कि गर्दैन भने जब ड्यु हुन्छ, त्यो कुरा हो। त्यसपछि statement of financial position best to describe as the snapshot है of entity's financial position त्यो पार्टिकुलर डेट है, त्यो कुरा हो। त्यसपछि match the fundamental ethical principle of characteristics. So integrity को कुरा एक्सप्लेन गरिदिनु। इन्टिग्रिटी भनेको के हो त? अनेस्टी हो। अब्जेक्टिभिटी भनेको के हो त? बायस हुन भएन। सो त्यो कुरा एक्सप्लेन गरिदिनु होला है। Which of the following would not be suitable question to ask yourself when resolving an ethical dilemma? Does my solution benefit my career? Okay, so त्यो कुरा। त्यसपछि the IESBA code only applies to the paid activities of professional accountant. False है। त्यसपछि which of the following is not a source of the accounting rules embodied in Nepal GAAP? So IFRS accounting standards भइहाल्यो होइन। सो त्यो कुरा हो। त्यसपछि the companies act 2063 को कुरा पनि गरेको थियौँ, एनएफआरएस एकाउन्टिङ स्ट्यान्डर्डको कुरा पनि गरेको थियौँ, कन्सेप्चुअल फ्रेमवर्क फर फाइनेन्सियल रिपोर्टिङको कुरा पनि गरेको थियौँ। सो यो कुरा भइहाल्यो। त्यसै which of the following is an item capital expenditure? Purchase of a machinery भइहाल्यो। So which of the following best describe the accruals basis of accounting? Income and expenses are recognized in the period which they are earned or incurred है। सो त्यो कुरा हो क्वेसनहरू भनेको।